दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक जारी छ। विशेष गरी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथिको सामूहिक छलफल सकिएको छ र 15 समूहले समूहगत रूपमा छलफल गरेर प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। नेकपा केन्द्रीय कमिटी बैठकमा विभिन्न सवालहरू उठेका छन् र आज पनि केन्द्रीय कमिटी बैठक जारी रहनेछ र सचिवालय सदस्यहरूले बोल्ने नबोल्ने विषय पनि आजको विषयमा रहनेछ र नेकपा केन्द्रीय कमिटी बैठकले लामो समयदेखि देखिएको केही विवादका विषयहरूलाई टुङ्ग्याएर एकढिक्का भएर बलियो वाम घटकका रूपमा प्रस्तुत हुने केन्द्रीय कमिटी बैठक पछिको अपेक्षा लिएको छ र पार्टीभित्र देखिएको गुटगत राजनीतिको पनि अन्त्य गर्ने हिसाबमा केन्द्रीय कमिटी बैठकलाई महत्त्वपूर्ण ढङ्गले हेरिएको छ र करिब करिब 20 महिनापछि केन्द्रीय कमिटी बैठक बसेको छ। सबैले आफ्ना धारणा राखिसकेपछि सामूहिक छलफलका माध्यमबाट अध्यक्षद्वयले आफ्नो सुझावहरू प्रस्तुत गर्नुहुने विषय पनि समावेश गरिएको छ। अब सम्भवतः हामी आज यिनै विषयमा कुराकानी गर्नेछौँ र हालसम्म चाहिँ केन्द्रीय कमिटी बैठकमा के के विषयमा छलफल भएको छ र पछिल्लो समय अलिकति पेचिलो विषय देखिएको एमसीसी अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्छ, त्यो विषय पनि यद्यपि राजनैतिक प्रतिवेदनमा समावेश नभए पनि यो विषय उठेको छ र यो विषयलाई चाहिँ कसरी टुङ्ग्याउने प्रस्ताव अगाडि सारिएको छ, यावत विषयमा कुराकानी गर्छौँ। जसका निम्ति मैले आज स्टुडियोमा नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेललाई निम्त्याएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
करिब करिब आज पाँचौँ दिन केन्द्रीय कमिटी बैठक जारी छ र अहिलेसम्म महत्त्वपूर्ण के के विषयमा छलफल भयो यतैबाट सुरु गरौँ।
अब त्यहाँ खास गरी तीनवटा प्रतिवेदनहरू प्रस्तुत भएका छन्। राजनीतिक प्रतिवेदन दुवैजना अध्यक्षले हस्ताक्षर गरेर प्रस्तुत गर्नुभएको छ। त्यसपछि सङ्गठनात्मक प्रतिवेदन, सङ्गठनात्मक स्थिति र अवस्थाको बारेमा संक्षिप्त जानकारीमूलक प्रकृतिको प्रतिवेदन महासचिवले प्रस्तुत गर्नुभएको छ। त्यसको साथसाथै अहिले हाललाई अप्ठ्यारो परेका र गाँठो फुकाउनु पर्ने विधान संशोधनसित सम्बन्धित विषय पनि महासचिवकै तर्फबाट प्रस्तुत भएको छ। त्यो वरिपरि छलफल केन्द्रित छ, तर फेरि पनि निकै राम्रा कुरा पार्टी, जनता, सरकार, अन्तर्राष्ट्रिय अवस्था, नेपाल, नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रिय अखण्डता, यी बारेमा चाहिँ अब निकै निकै भावनात्मक, निकै प्रभावकारी र निकै सुन्न लायक प्रकृतिका रिपोर्टहरू, विचारहरू, दृष्टिकोणहरू यो केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत भएका छन्।
अहिलेसम्म चाहिँ ती विषयमा सामूहिक छलफल गर्ने क्रम सकियो केन्द्रीय कमिटी मार्फत।
करिब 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 हाम्रो सातवटै प्रदेशका र खास गरी विभागीय जिम्मा लिनुभएका विभागभन्दा पनि यो उपत्यका समन्वय समिति, प्रवाह समन्वय समिति जस्ता सहित गरेर 10वटा सङ्गठनात्मक संरचनाहरूको पार्टीको अवस्थिति बारेको रिपोर्ट र तल जनता कार्यकर्ताले उठाएका कुराहरूको रिपोर्ट र प्रतिवेदनको प्रस्तुत गर्ने बेलामा 15वटा ग्रुपले गरेका छलफलहरू समूहले गरेको रिपोर्ट र त्यसको साथसाथै विभिन्न नियोगहरू, खास गरी ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद, लेखा, त्यसपछि गएर अनुशासन आयोग, निर्वाचन आयोग आदिका प्रमुखहरूले गर्नुभएको रिपोर्ट र त्यो प्रस्तुतिले कुनै कुरा पार्टी निर्माणको निम्ति भन्दा छुट्यो कि भन्ने कुराको महसुस हुँदैन। टिपेर सबै जोडेर हेर्दाखेरि ती विषयहरू चाहिँ आएका छन्। अब निकै चाहिँ अनुशासित प्रकारले एकजना साथीले पनि टाइम उल्लङ्घन गरेनन्, एकजना साथीले पनि कहीँ कतै पनि अब पार्टीको निर्देशनलाई नमान्ने प्रकृतिको, अलि कहीँ न कहीँ डिस्टर्ब गर्ने खालको, अलि हल्ला गर्ने खालको, अलिकति चाहिँ मेरो पनि मत छ भनेर अलिकति बनाइएको कार्यसूचीभन्दा फरक प्रकारले प्रकट हुने खालको चाहिँ त्यहाँ कहीँ कतै पनि देखिएन। निकै अनुशासित, निकै चाहिँ भद्रभलात्मक प्रकारले केन्द्रीय सदस्यहरू प्रस्तुत भएको हामीले पायौँ।
करिब चाहिँ 20 महिनापछि केन्द्रीय कमिटी बैठक बसेको छ। धेरैका मनका कुण्ठाहरू थिए होला, धेरैले चाहिँ त्यहाँ आफ्ना भनाइहरू राख्नुपर्ने स्थिति थियो होला। यहाँलाई के लाग्छ, सामूहिक छलफलमा जस्तो 15 समूह बनाइयो, त्यसमा चाहिँ सबै केन्द्रीय कमिटी सदस्यहरूले आफूले भन्न खोजेको नदोहोरिने गरी ती रायहरू राख्न पाए, यसले चाहिँ पर्याप्त समय मिल्यो?
अब यो कस्तो हो भनेदेखि अब ती हलमा नै प्रस्तुत गर्ने कुरा सम्भावना थिएन। 438 जनाको लिस्टिङ छ हाम्रो। 438 जनाले हलमा नै बोल्ने भनेको चाहिँ महिनौसम्म बैठक चलाइरहने हुन्थ्यो। अब यसको चाहिँ जनवादी तरिका के छ त भन्दाखेरि ग्रुप 15वटा ग्रुपमा हामी 29 जनाको दरले र अन्तिम ग्रुपमा चाहिँ 2-3 जना बढी प्लस गरेर हामीले चाहिँ ग्रुप विभाजन गऱ्यौँ र त्यो ग्रुपमा अधिकांश साथीहरू एकाध अपवाद स्वरूप नआएका बाहेक अधिकांश साथीहरूले आफ्नो विचार प्रस्तुत गर्नुभयो र सबै स्थायी समितिका साथीहरू 15वटै ग्रुपमा विभाजित हुनुहुन्थ्यो। 15वटै ग्रुपमा गएर सहजीकरण गर्ने काम गर्नुभयो, आफ्नो विचार पनि त्यहाँ राख्नुभयो। सचिवालयका साथीहरू चाहिँ ग्रुपमा नजाने भन्ने थियो, तैपनि उहाँहरू अलिअलि घुमेर के के भएछ भनेर हेर्नुभयो। कार्यालयका साथीहरूले आवश्यक चाहिँ अनुगमन रेखदेख चाहिँ त्यहाँ गर्नुभयो। अब त्यो सबै कुरा हेर्दा समूहमा भए पनि आफ्नो विचार, आफ्ना दृष्टिकोणहरू कोहीले लिखित रूपमा लागेका कुराहरू लिखित रूपमा नै यत्रो चाङ त्यहाँ सङ्ग्रह भएको छ, कोहीले मौखिक रूपमा आफ्ना विचारहरू दृष्टिकोणहरू त्यो तरिकाले ग्रुपमा प्रकट गर्ने तरिकाले राख्नुभएको कुरा नै सबैतिरको हामीले पायौँ।
र चाहिँ 20 महिनापछि बसेको बैठक सम्भवतः यसलाई महत्त्वपूर्ण ढङ्गले पनि हेरिएको छ। त्यो बिचमा चाहिँ केन्द्रीय कमिटी नबस्दाखेरि र नेतृत्वसँग चाहिँ केन्द्रीय सदस्यहरूले चाहिँ आफ्ना मत नराख्न पाउँदाखेरि केही कुण्ठाहरू थिए। यसले पार्टीलाई चाहिँ एकढिक्का भएर अगाडि बढ्न प्रेरित गरेको सन्देश बाहिर आउला या चाहिँ पुनः गुट नै कायम रहेर चाहिँ अगाडि बढ्ला भन्नेमा त शङ्का देखिएको छ नि होइन पछिल्लो गतिविधि हेर्दा?
अब यो चाहिँ साह्रै चिन्ता स्वरूप प्रकट भएको विषय हो। कम्युनिस्ट पार्टीमा मेरो पनि मान्यता र अन्तर्राष्ट्रिय मान्यता के हो भने विचार, वैचारिक पक्षधरता र छलफलहरू हुन्छन्। तर आज नेकपामा र नेपालका पार्टीहरूमा पनि भन्छु मैले, कुनै शक्ति आर्जनको निम्ति वा कसैलाई प्रेसर दिनुको निम्ति, केही कुरा प्राप्तिको निम्ति जुन गुटगत छलफलहरू, गुटगत चाहिँ अलिअलि भेलाहरू दृश्य वा अदृश्य रूपमा हुने गरेका छन्, यसले पार्टीको संस्थागत स्वत्व, संस्थागत स्वामित्व र पार्टीको चाहिँ सामूहिक र केन्द्रीकृत अपनत्वलाई कमजोर बनाउँछ। नेकपा पनि त्यसबाट अपवाद छैन। यद्यपि त्यो प्रतिवेदनमा प्रष्ट रूपमा आज गुठे गुट झाँगिएका छन् भनेर त्यहाँ लेखिएको छ, तर फेरि पनि सुन्न लायक कुरा के हो भनेदेखि चाहिँ लेखेर त ल्याउनु भयो सिनियर नेताहरूले, पहिला तपाईँहरूले चाहिँ लबिङ गर्न छोड्नुहोस्, हामी केन्द्रीय सदस्यलाई भन्नुभन्दा यो गुटलाई हुर्काउने, गुटलाई निर्देशन गर्ने, गुटलाई कहीँ न कहीँ मलजल गर्ने काम अलि माथिल्लो कमिटीबाट भएको छ सिनियर नेताहरूबाट।
शीर्ष नेतृत्वबाटै भएको छ।
पहिला तपाईँहरूले छोड्नुहोस्, अनि चाहिँ हामी तपाईँहरूले दस्तावेजमा लेखेर ल्याएर प्रस्तुत गरेको कुरालाई हामी मान्छौँ भन्नुभएको छ। यो चाहिँ राम्रै रूपमा प्रकट भएको मैले बुझेको छु।
जस्तो गुटगत राजनीति हुँदा तपाईँले केही सञ्चार माध्यमले त्यो बाहिर पनि केही खाकाहरू निकाले, यहाँले पनि प्रष्ट रूपमा हेर्नु भएको छ। प्रचण्डको पक्षमा 42%, केपी शर्मा ओलीको पक्षमा 32%, माधव नेपालको पक्षमा 24% केन्द्रीय कमिटी त्यसरी चाहिँ लबिङ भइरहेको छ भनेर देखाए। यसमा कतिको सत्यता छ? यसलाई चाहिँ आज तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ आजको दिनमा आएर?
अब यो अनुमानका भरमा यसले पनि एउटा छलफल पाएर एउटा तरङ्ग पैदा होस् भनेर मिडियाले अब गरेको अनुमानित प्रक्षेपण हो। न कुनै विषयमा त्यो गणित त्यहाँ प्रकट भएको छ, न कुनै पक्षधरता प्रकट भएको छ। डकुमेन्ट चाहिँ दुवैजना अध्यक्षको हस्ताक्षरले सामूहिक रूपमा कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको छ। त्यस कारणले त्यो गणितमा चाहिँ त्यो प्रकृतिको चाहिँ सत्यता छैन।
प्रचण्डलाई त पार्टीभित्रैबाट पनि त अलिकति आक्षेप लागेको छ नि, पूर्व माओवादी केन्द्रमा चाहिँ गुटको राजनीति हाबी गर्न खोजे भनेर लिखित रूपमै प्रधानमन्त्रीका सल्लाहकारले अस्ति एउटा विज्ञप्ति नै निकाल्नुभयो भनेपछि त अलिकति शङ्काको विषय त रह्यो नि।
अनि यो चाहिँ खास गरी व्यक्ति विशेषतिर नजाउँ, प्रचण्डले संस्थागत गर्नको निम्ति निकै मेहनत गर्नुभएको छ। पार्टीको अलिकति चाहिँ कार्यकारी प्रकृतिको भूमिकामा दुई अध्यक्षको बिचको मूर्त र ठोस जिम्मेवारी भएपछि प्रधानमन्त्रीले सरकारको काममा अलि बढी ध्यान दिने, प्रचण्डले चाहिँ पार्टीको काममा अलिकति बढी ध्यान दिने भन्ने जुन दिनदेखि कुराकानीहरू भए त्यसलाई चाहिँ उहाँले गुटको रूपमा भन्दा पनि पार्टीभित्र आइपरेका समस्याहरूलाई विभिन्न प्रवृत्तिको प्रतिनिधित्व गर्ने साथीहरूको मनोविज्ञान बुझेर निर्णय गर्ने गरी भूमिका खेलेको मैले पाएको छु।
होइन, भैँसे पार्टी र खुमलटारले त पार्टीमा तरङ्ग नै ल्यायो भन्ने विषय अलिकति पेचिलो बन्यो।
हो, मैले त्यही होइन, मैले त्यही भन्न खोजेको। अब भैँसे पार्टीमा त्यसपछि गएर कहिले कहाँ भेट्नु, दुवैजना अध्यक्षले सचिवालयका साथीहरूलाई विभिन्न पृष्ठभूमिमा भेट्नु र ती भेटिसकेपछि सबैतिर आएको रिपोर्टका आधारमा दुईजना अध्यक्षले बसेर होइन एकअर्कालाई जानकारी गराएर हामी चाहिँ यो विषयमा यसरी छलफल गऱ्यौँ भन्नुले वास्तवमा गुटको प्रतिनिधित्व गर्दैन। त्यो बाहिर मेसेज जे दिए पनि गुटको प्रतिनिधित्व नगरेर संस्थागत रूपमा विषय टुङ्गाउनुको निम्ति, जस्तो उदाहरणको निम्ति सभामुख हामीले टुङ्गाउनु पर्थ्यो, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन सम्बन्धी आयोग हामीले गठन गर्नै पर्थ्यो। त्यो प्रसङ्गमा एक दुईवटा भेटघाटहरू भएका हुन्। ती विषयमा भएको भेटघाट कुनै गुट र कसैको विरुद्ध षड्यन्त्र नभएर विषय टुङ्गाउनुको निम्ति एउटा सहजीकरण गर्न भएका छलफलको अर्थमा मैले बुझेको।
यसलाई अविश्वासको वातावरण कसरी पैदा भयो त पार्टीभित्र चाहिँ? यो गुटको राजनीति हाबी भयो भनेर एक पक्षले त प्रचण्डमाथि त यसरी चाहिँ लिखित रूपमा नै
खै मलाई त्यस्तो लाग्दैन, मलाई त्यो बिल्कुलै लाग्दैन। म दृढतापूर्वक त्यो प्रवृत्ति र सोचलाई यदि हो भने मिडियामा आएको कुरा अनुरूप चाहिँ प्रस्तुत गरिएको हो भनेदेखि त्यो चाहिँ प्रवृत्तिले नै पार्टीलाई गुटतिर धकेल्छ, पार्टीलाई जबरजस्ती खास गरी नेताहरूलाई विभाजन गर्ने र बाहिर त्यो देशतिर लैजान्छ।
अनि प्रतिवेदनमा कसरी समाहित गर्यो त शीर्ष नेतृत्वले, यो विषय पनि अलिकति
र त्यो होइन, त्यो प्रवृत्तिले मैले भन्न चाहन्छु पार्टीलाई संस्थागत गर्न दिँदैन, उत्तेजक कुराहरू गर्ने, नेतालाई प्रभाव पार्ने र त्यो चाहिँ एउटा कसैको चाहिँ फेरो समातेर आफ्नो चाहिँ स्वार्थ सिद्धि गर्नेतिर त्यो जान्छ। त्यस कारणले त्यो कुरा मान्न सकिँदैन।
जसरी अब राजनीतिक प्रतिवेदनमा यो विषय आइसकेपछि त यसमा पनि त तपाईँहरूको बहस भएको होला, यो विषयमा कसरी चाहिँ लबिङ भएको छ, केन्द्रीय सदस्यहरूले कुन कुन विषयमा आवाज उठाएका छन् त अहिलेसम्मको बैठकको समीक्षागत रूपमा?
अब मोटामोटी त मैले अहिले भने जे विषयहरू त्यहाँ प्रस्तुत भएका छन्, खास गरी अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, सरकारको मूल्याङ्कन, त्यसपछि गएर उपचुनावको मूल्याङ्कन, पार्टीभित्रको चाहिँ शुद्धिकरणको प्रश्न, गुट उपगुटकै कुरो जो हामीले छलफल चलिरहेका छौँ ती विषयहरू, आगामी कार्ययोजना, महाधिवेशनसम्मको कार्ययोजना पनि त्यहाँ प्रस्तुत गरिएको छ। यी विषयहरू र देशको राष्ट्रियता, देशको सार्वभौमिकता, खास गरी लिम्पियाधुरा, कालापानीको विषय, इन्डो पेसिफिकको विषय, बीआरआईको विषय, यी विषयहरू नै मोटामोटी रूपमा प्रतिवेदनमा उल्लेख छन्। तिनै विषयमा साथीहरू छलफल केन्द्रित भएको छ।
अब अलिकति अर्को विषयमा जाउँ। केन्द्रीय कमिटी बैठकबाट जति पनि उठेका एजेन्डाहरूले चाहिँ कतिको सार्थकता पाउँछन् भन्ने पनि कुरो आयो र यसरी हेर्दाखेरि यो बैठकबाट झनै गुट हाबी भएर जान्छ कि भन्ने पनि एक किसिमले विश्लेषण हुन थालेको छ। यहाँलाई चाहिँ व्यक्तिगत भ्यू बुझ्दा के लाग्छ?
अब मलाई त्यस्तो लाग्दैन। बरु हुनुपर्ने के हो भने विचार र विचारमा विविधता भयो भने विविध प्रकारले प्रकट भएका विचारहरूमा आफ्नो पक्षधरता हुनसक्छ र हुनुपर्छ। कम्युनिस्ट पार्टीभित्र विचार समूहहरू हुन्छन्, त्यसलाई हामीले अलिकति बरु चाहिँ वैचारिक छलफलको रूपमा लिएर गइयो भनेदेखि त्यसले एउटा आकार लिन्छ। कुनै खास कामको निम्ति, कुनै खास चाहिँ उद्देश्यको निम्ति नेतालाई प्रभाव पारेर आफ्नो अस्तित्व जोगाउनको निम्ति गरिने प्रकारका गुटहरू, मलाई जहाँसम्म लाग्छ नेकपा यति धेरै ठुलो पार्टी भइसक्यो कि त्यस प्रकारका गुटहरू चाहिँ कि त मर्ज भएर विघटन हुन्छन् कि चाहिँ अब तिनलाई प्रतिस्थापन गरेर महाधिवेशनको प्रसङ्गसँगै नयाँ वैचारिक चाहिँ ध्रुवीकरण अनुरूप चाहिँ वैचारिक विचार समूहकोतिर यो परिलक्षित हुन्छ। त्यसकारण अहिले जुन चाहिँ गुट छन् यो नेता ऊ नेताका भन्ने छ, तिनीहरू चाहिँ मर्ज हुन्छन्। तिनीहरू चाहिँ खास गरी हामीले बुझेको दार्शनिक भाषामा निषेध निषेध भन्छौँ हामीले, ती निषेधित भएर त्यसको ठाउँमा चाहिँ नयाँ वैचारिक पक्षधरका आधारमा हुन्छन् जस्तो मलाई लाग्छ।
लामो समयपछि केन्द्रीय कमिटी बस्यो र अबका दिनहरूमा चाहिँ केन्द्रीय कमिटी विधानत चाहिँ पूर्ण रूपमा चाहिँ निश्चित अवधिमा बस्नेमा पनि केही शङ्काहरू थिए, त्यो मेटिएको छ। अब चाहिँ टाइम टु टाइम केन्द्रीय कमिटी बस्छ।
होइन, यो चाहिँ अलिकति विश्वास अनि विश्वासिलो वातावरण अलिकति पैदा भएको महसुस हुन्छ, किनभने आक्रोश त छन् तर विश्वास पनि त्यहाँ त्यत्तिकै छ।
केही शीर्ष नेतृत्वले केही तपाईँलाई आश्वासन दिनुभएको छ?
सरकारको काम भएन, शुद्धिकरण भएन, गुटबन्दी भयो, सच्चिनु पर्यो, सम्पत्तिको छानबिन हुनु पर्यो, होइन, भ्रष्टाचार चाहिँ रोकिनु पर्यो, म भ्रष्टाचार गर्दिनँ, म गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीको भनाइ पहिला आफूले आत्मसात गर्नु पर्यो सबैले पार्टी पङ्क्तिभित्र, अनि बल्ल अरूलाई प्रश्न उठाउनु ठाउँ हुन्छ भन्ने कुरा सशक्त रूपमा उठेका त छन्। तर त्यसको बावजुद पनि नेतृत्वप्रतिको विश्वास चाहिँ अगाध छ। किनभने एक कसैले पनि
पार्टीभित्र चाहिँ अलिकति सम्पत्ति शुद्धिकरणको एउटा बलियो चाहिँ आयोग गठन गरेर चाहिँ नेताहरूका चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्यो भन्ने विषय पनि आएको छ।
अनि विषय अब त्यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने कुरा त अब अलिकति सचिवालयका साथीहरू हामी बसेर उठेका विषयहरू संश्लेषण गर्छौँ भन्नुभएको छ, मैले अहिले भन्न सक्ने स्थिति छैन। तर निकै चाहिँ जोरदार रूपमा उठेका विषयहरू जस्तो यतिसम्म कि प्रतिवेदनमा प्रस्तुत भएको भाषा चीनको बारेमा अलिकति कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले घेराबन्दी पार्नको निम्ति गरिएको षड्यन्त्र हो भन्ने प्रकृतिको भाषालाई पनि प्राय सबै समूहका साथीहरूले हामी सरकारमा भएको पार्टी भएको हुँदाखेरि अलिकति कूटनीतिक रूपमा चाहिँ कुनै देशलाई किटान नहुने गरी चाहिँ भाषा प्रयोग गर्नु पर्यो भन्ने कुरा पनि निकै चासोपूर्वक उठाएको देखियो। त्यसले के देखिन्छ भनेदेखि यो साथीहरूको चाहिँ ज्ञान, साथीहरूको क्षमता, साथीहरू चाहिँ अलिकति विषयवस्तु प्रस्तुत गर्ने कुरा चाहिँ कहाँ कहाँ हो त्यो कुरा प्रष्ट रूपमा छ। र यो सम्पत्ति शुद्धिकरणको कुरा पनि यसलाई दुई कोणबाट हेर्नुपर्छ, एउटा भावनात्मक पक्ष, अर्को चाहिँ वास्तविक पक्ष। अब भ्रष्टाचार गरेर अनियमितता गरेर चाहिँ अकुत सम्पत्ति कमाएको कुरालाई राज्यको नियमनभित्र ल्याउनुपर्छ भन्ने कुरा राज्यमा नै हामीले नियम बनाएका छौँ, होइन, राज्यमा नै छानबिन छ, सम्पत्तिको चाहिँ कहीँ न कहीँ चाहिँ छानबिन गर्ने विभिन्न निकायहरू छन् भने पार्टीमा त्यसको लागू नहुने भन्ने कुरै भएन। पार्टी चाहिँ झन् लागू हुने कुरा भयो। पार्टीभित्र पनि एउटा त्यस्तो चाहिँ संरचना केही बनाएर चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा साथीले उठाउनु भएको छ। अब यो चाहिँ व्यक्तिगत सम्पत्ति, वैयक्तिक सम्पत्ति राख्नै पाइँदैन भन्ने त हामीले कहीँ कतै नियम बनाएको छैनौँ, तर अपारदर्शी प्रकारले आय आर्जन गर्ने र चाहिँ कलेक्सन गर्ने र त्यसका आधारमा चाहिँ खास गरी निर्वाचनमा त्यसलाई प्रयोग गर्ने, पार्टीको हैसियत चाहिँ प्रकट गर्नको निम्ति प्रयोग गर्ने र अरू कतिपय कुराहरूमा प्रयोग गर्ने जुन प्रचलन युवाको रूपमा देखिँदै गएको छ, अब यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरा चाहिँ अब यसले अलिक सचेत चाहिँ बनाएको छ।
यो कार्यान्वयन होला त यो विषय?
अब यसले नियमै बनाएर सबैको छानबिन चाहिँ हुनुपर्छ भन्ने कुरा त मलाई जहाँसम्म लाग्छ कति हुन्छ होइन, अहिले नै भन्न सकिँदैन। तर अब यसले एउटा सचेत चाहिँ पार्टी पङ्क्तिले, किनभने महाधिवेशनको कुरा गरेका छौँ, हामीले अधिवेशनको कुरा गरेका छौँ, जसले जनताको पक्षमा, उत्पीडित वर्ग र समुदायको पक्षमा, कार्यकर्ताको पक्षमा इमान्दार भएर काम गर्छ, उसैलाई कार्यकर्ताले बढी माया गर्छन्। त्यो त नेपालको इतिहास हो। त्यस कारणले पनि त्यतापट्टि केन्द्रित भएर पनि सचेत हुनको निम्ति यो राम्रो सकारात्मक खबरदारी।
यो चाहिँ जस्तो आर्थिक अपचलनको विषयमा कुरा गरिरहँदाखेरि, सम्पत्ति शुद्धिकरणको विषयमा कुरा गरिरहँदाखेरि निर्वाचन पनि एकदमै खर्चिलो भयो, जसले चाहिँ धेरै पैसा चाहिँ लगानी गर्छ त्यसले मात्रै निर्वाचनमा उठ्न पाउने, यी यावत विषय पनि उठेका छन् होइन। यो विषय चाहिँ निर्वाचन खर्चिलो हुने विषयमा चाहिँ के छ केन्द्रीय सदस्यहरूको मत?
अनि यो चाहिँ पनि निकै जोरदार रूपमा उठ्यो र धेरै समूहको निर्वाचन प्रणाली नै फेर्नुपर्छ कि बरु चाहिँ पूर्ण समानुपातिकमा जाँदा के हुन्छ भन्ने कुरा चाहिँ निकै जोरदार रूपमा उठेको छ। किनभने यो चुनाव भनेको यति महँगो र खर्चिलो छ होइन, गर्दिन भन्दा पनि नगरिकन सुकै छैन। गइसकेपछि कि हार्नु कि चाहिँ जित्ने मानसिकताले चुनाव लड्ने हो भनेदेखि चाहिँ खर्च नगरिकन उपाय छैन। त्यो प्रायले चाहिँ बेहोरेको र अब हुने सक्ने आय स्रोत धेरै हुनेहरूको लागि र अलिकति व्यावसायिक मान्छेहरू, ठेक्कापट्टा, ठेकदार, अरू चाहिँ बिजनेसम्यानहरूसित चाहिँ अलिक सम्बन्ध हुनेहरूले त जनता त्यो टार्लान्, तर अलिकति सिधा सादा पार्टीको काममा मात्रै हिँड्ने साथीहरूको हकमा त निकै कठिन र निकै गाह्रो स्थिति छ कि त पैतृक सम्पत्ति राम्रैसित हुनु पर्यो, दुई चारवटा चुनाव बेहोर्न सक्ने गरी, अन्यथा त्यो चाहिँ गाह्रो छ र भ्रष्टाचार गर्नु पर्यो।
के भ्रष्टाचार गर्नु पर्यो?
भ्रष्टाचार गर्न पनि ठाउँ चाहिन्छ नि, भ्रष्टाचार गर्न पनि त चाहिँ राज्यका निकायहरूमा पहुँच नभइकन त कहाँ भ्रष्टाचार हुन्छ र। त्यस कारणले भ्रष्टाचार गर्ने कुरा पनि भएन, त्यसले त कहीँ न कहीँ एक दिन गएर टङ्गिनुपर्छ। त्यसो भएर बरु निर्वाचन प्रणाली नै फेरेर सरल बनाउने हो कि भन्नेतिर कुरा उठेको छ एक। दोस्रो चाहिँ समानुपातिक र समावेशी प्रक्रिया अनुरूप छुट्याइएको सिटमा पनि पैसा दिएर जाने, त्यो पनि कुरा उठ्यो। समुदाय त्यही, तर कुनै चाहिँ धनाढ्य, कुनै बिजनेसम्यान होइन, अलिकति कहीँ न कहीँ चाहिँ नेतालाई प्रभाव पारेर त्यहाँ जाने जुन प्रकारको नेपाली राजनीतिमा त्यो पनि देखा परेको छ, त्यसको पनि अन्त हुनुपर्छ र अलिकति यो बारेमा समीक्षा हुनुपर्छ भन्ने कुरा निकै चाहिँ राम्रोसँग विषय उठाउनु भएको छ।
अब हामी करिब करिब अन्तिमतिर छौँ। अर्को पेचिलो विषय अमेरिकन परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन, अहिले कम्प्याक्ट भनिएको छ त्यसलाई चाहिँ। यो विषय यद्यपि मैले अघि पनि भने राजनैतिक प्रतिवेदनमा अर्थात् प्रतिवेदनमा त यो समाहित छैन, तैपनि चाहिँ पेचिलो विषय भन्यो नेकपाभित्र चाहिँ यसले चाहिँ अलिकति बढी तरङ्ग पैदा गरे पछिल्लो समय। एमसीसीको विषयलाई चाहिँ केन्द्रीय कमिटीले कसरी हेरेको छ? हाउसमा चाहिँ के अनुमोदन हुने पक्ष छ?
अब यो मलाई सबभन्दा खुसी लाग्ने विषय के हो भने यो धेरै मान्छेलाई थाहै थिएन। यो चाहिँ 17 सालदेखि नेपालमा प्रवेश गर्यो, हस्ताक्षर गर्यो। यो केन्द्रीय कमिटीको बैठकमा आइपुग्दा यति धेरै चाहिँ खोजीनीति भयो यो बारे र आम जनतामा पनि भर्खर पनि म एउटा चिया पसलमा चिया खाएर आएँ, त्यहाँ पनि चाहिँ एमसीसी के हो भनेर मलाई चिनेर सोध्नुभयो होइन, यो चाहिँ ल्याउन हुन्छ कि हुन्न भन्ने आफ्नो प्रकारको तर्क चाहिँ एउटा सामान्य जनताले समेत चिया पसलमा पनि बनाइसकेको अवस्था हो र त्यसको प्रतिबिम्ब केन्द्रीय समितिमा हुनु सत्तारूढ पार्टीको स्वाभाविक छ। अब मलाई सोद्धाखेरि हामी सरकारमा छौँ, हामीले अन्तर्राष्ट्रिय लगानीहरू ल्याउनुपर्छ, त्यसको निम्ति हामी उत्तेजित हुनुहुन्न र चाहिँ यस्ता कतिपय कुराहरूमा अलिकति प्रभोग चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ सरकारमा भएको हुँदाखेरि एउटा पाटो छ। अर्को पाटो र बलियो पाटो केन्द्रीय समितिले उठेको पाटो के हो भने इन्डो पेसिफिक प्रोग्राम भनेको खास गरी चाहिँ सैन्य रूपमा आर्थिक कुराहरूको कहीँ न कहीँ सम्बोधन गर्दै हिन्द प्रशान्त क्षेत्रमा आफ्नो प्रभाव विस्तारको निम्ति सुरुवात गरेको अमेरिकन कार्यक्रम हो। शङ्का किन भयो भनेदेखि चाहिँ यो हिन्द प्रशान्त क्षेत्रमा जे जति हाम्रा कार्यक्रमहरू हुन्छन् त्यो चाहिँ इन्डो पेसिफिक अन्तर्गत हुन्छन् भनेर चाहिँ अमेरिकनले नै वक्तव्य निकालेको अवस्था। र एमसीसी जेठो इन्डो पेसिफिक जन्मिएको पछि हो, बिआरआई जन्मेपछि त्यसको काउन्टरमा इन्डो पेसिफिक जन्म्यो, एमसीसी चाहिँ पहिले के 12देखि सुरुवात भएको प्रोग्राम हो। र अब यो खास गरी पछि चाहिँ त्यसैसितको अङ्ग भनिसकेपछि हामी बिआरआईको पनि सदस्य हुने, हामी चाहिँ यता फेरि अमेरिकन पनि हुने चाहिँ कसरी मिल्छ र? त्यस कारणले यो बारेमा अलि चाहिँ समीक्षा हुनुपर्छ भन्ने कुरा किन उठ्यो भने इरानको सैन्य जनरल सुलेमानीमाथि अमेरिकाले गरेको हमलाले नेपाली जनताहरू त्रसित भए। यही बेलामा यता लिम्पियाधुरा कालापानीको प्रश्न चाहिँ चहराएको बेला उतातिर चाहिँ यस्ता विषयहरू उठेको र संसारभरि हेर्दाखेरि अफगानिस्तान, इराक, इरान, यी कतिपय देशहरू यो अब जहाँ अमेरिका जहाँ जहाँ छिरेको छ र अमेरिका चाहिँ अमेरिकाले राम्रो काम पनि गरेको छ, जहाँ जहाँ छिरेको छ त्यहाँ छिरेको ठाउँमा चाहिँ निकै चाहिँ गरिबी निवारणको निम्ति भयङ्कर चाहिँ प्रशंसनीय काम गरेको देखिँदैन।
जहाँ जहाँ चाहिँ यो योजना लागू भएको छ, अर्थात् अमेरिका चाहिँ छिरेको छ, त्यो देशको स्थिति चाहिँ अलिकति अप्ठ्यारो छ।
कहीँ न कहीँ त्यहाँ चाहिँ झै झगडा लफडा आदि इत्यादि चाहिँ प्रवेश गरेको हामी पाउँछौँ।
अर्को विषय जस्तो पश्चिम सेती बनाउनलाई चाहिँ करिब करिब 148 अर्ब नै चाहिन्छ र 55 अर्बमा किन रोइलो गरिरहेको छ नेपालले भन्ने विषय पनि पेचिलो बनिएको छ। र अर्को एउटा म यहाँ जोडिहालौँ, राष्ट्रिय स्वाधीनता राष्ट्रियताको विषयमा कुरा गर्दा 2017 मेमा चाहिँ बिआरआईमा हस्ताक्षर भएको छ, नेपालले गरेको छ, सेप्टेम्बरमा आएर एमसिसीमा हस्ताक्षर गर्यो। यो कहीँ कतै दुई देशबीचको कलहले चाहिँ यो स्वाधीनतालाई चाहिँ अप्ठ्यारोमा पार्छ कि भन्ने विषय अलिकति पेचिलो भएर आयो।
हो यो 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 अलिकति यो ठिकै हो।
सर्टकटमा तपाईँ के भन्नुहुन्छ छोटोमा?
अब हामी अमेरिकन विरोधी भएर प्रस्तुत हुन खोजेका होइन, म पनि व्यक्तिगत रूपमा होइन। हाम्रो निश्चित दर्शन दृष्टिकोण मान्यता छ, त्यसमा विमति होला, तर हामी स्वतन्त्र सार्वभौम राष्ट्रको हिसाबले सबै देशसित कूटनीतिक सम्बन्ध हामी कायम गर्न चाहन्छौँ। हामीलाई विदेशी लगानी चाहिएको पनि छ। तर प्रश्न के हो भने जस्तो अमेरिकी लगानी डिएफआइडीले चाहिँ गरेको लगानी छ, त्यो कानुनमा ऐन बनाउनु परेन, सदनमा लगेर ऐन बनाएर कानुन बनाएर लिएर जाने, त्यो कुरा इन्डियालाई पनि बाध्यकारी पार्ने, त्यो कुरा नेपाललाई पनि बाध्यकारी बनाउने र जुन प्रकारको छ त्यो ग्रान्ट होइन। मलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ ग्रान्ट भनेको सम्बन्धित देशको नियम कानुनभित्रै रहने गरी हामी यो प्रयोजनको निम्ति हामी चाहिँ ग्रान्ट दिन चाहन्छौँ, अनुदान दिन चाहन्छौँ, तपाईँहरू प्रयोग गर्नुहोस् भनेर दिने कुरालाई ग्रान्ट भनिन्छ। यो गर, यो शर्त पालना गर, यो पालना गर्दैनौँ भनेदेखि हामी फिर्ता हुन्छौँ भन्ने कुरा चाहिँ ग्रान्ट होइन। त्यस कारणले अलिकति चाहिँ केही पुनर्विचार गरेर, केही चाहिँ समीक्षा गरेर पुनर्विचार गरेर केही त्यस्ता प्रकारका अप्ठ्यारा बुँदाहरू हटाएर मात्रै हामीले चाहिँ यो प्रोग्राममा भाग लिनुपर्छ।
हस् हस्, व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत हामीले जारी नेकपा केन्द्रीय कमिटी बैठक पछिल्लो समय अलिकति पेचिलो बनेको विषय अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टको विषयमा आधारित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।